चाहिँ हामी स्याङ्बु फुन्चोक साङ्गाक छोइलिङ गुम्बा परिसरमा छौँ, जहाँ 29 तारिक एकदमै भव्य उद्घाटन हुने कार्यक्रम रहेको यहाँले जानकारी गरेपछि म यहाँ आएको छु है। यहाँहरू हुनुहुन्छ मुख्य कमिटी अझै पनि छ, तर अहिले यहाँनिर उपलब्ध यहाँहरू भएको कारणले गर्दाखेरि म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु त है। हामीसँग यहाँ आयोजक कमिटीको सभापति, सचिव, केसियर, कोषाध्यक्ष सबै हरू हुनुहुन्छ, तर पनि यहाँहरूको मेन कसले तपाईँले भन्नुहुन्छ है पहिला?
नमस्कार टासिदिले र विशेष विभिन्न इलेक्ट्रोनिक मिडिया तथा यस पेज मार्फत हामीसँग जोडिरहनुभएका, हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी फुन्चोक साङ्गाक छोलिङ गुम्बा स्याङ्बोका आयोजक अनि यो सञ्चालन समितिको पक्षबाट यस प्रेस मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ कि हाम्रो यसै आउँदो 29 डिसेम्बर 2025 को दिन यो फुन्चोक साङ्गाक छोलिङ गुम्बाको बृहत छेवाङको साथसाथमा यहाँनिर विभिन्न पूजाको अर्चना गरे पश्चात यहाँ हाम्रो गुम्बाको ओपनिङ भइरहेको छ र यसमा सम्पूर्ण यस भिडियोलाई हेरिरहनुभएका, यस पेजलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी यस गुम्बा परिसरमा छेवाङ ग्रहण गर्दै यस गुम्बाको उद्घाटन समारोहलाई सफल बनाइदिने विनम्र आग्रह गर्दै विशेष यसै सञ्चालन समितिका महासचिव नोर्देन शेर्पाको मुखरबिन्दबाट विस्तृत जानकारी गराइदिने आग्रह गर्दछु।
हजुर हजुर हजुर।
नमस्कार, यस मिडिया मार्फत जोडिनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी फुन्चोङ साँगाक छोलिङ गुम्बा कमिटी है, कमिटी हामी सबै छौँ र अहिले प्रेस मिटको लागि चाहिँ हामी यहाँ मेन एक्जिक्युटिभ बडी बसेर तपाईँहरूलाई यो प्रेस मार्फत हामीले विशेष निमन्त्रणा गरिरहेको छौँ र निमन्त्रणा चाहिँ हाम्रो 27 तारिकदेखि 29 तारिकसम्म चाहिँ यहाँ पूजा चल्नेछ र 29 तारिकको दिन चाहिँ हाम्रो छ्याङ रहेको छ है, वाङ। र त्यसै दिन पनि हाम्रो यो विधिवत रूपमा गुम्बाको पनि यो, किनभने पहिला हाम्रो पुरानो गुम्बा थियो है, त्यसलाई एउटा हाम्रो पहिला भुइँचालोको टाइममा यो ड्यामेज हुँदाखेरि चाहिँ यसलाई गुम्बा निर्माण गर्नुको लागि हामीलाई धेरै समय त लाग्यो र यसमा विभिन्न सहयोगी हातहरू, महान हस्तीहरूले, सम्पूर्ण गाउँ घर छिमेकीहरूले यसमा सम्पूर्णको सहयोगमा यो गुम्बाको यो नयाँ ढाँचा तयार भएको छ है। यसमा कुहोहरू थियो, हाम्रो कुहोहरू पनि हाम्रो एकदमै यो एउटा उयो भएको थियो, ड्यामेज भएको थियो। यसलाई पनि हामीले यो साकुलाई हामीले सिक्किम लगेर भुटानको खापाहरूलाई बोलाएर है त्यहाँनिर एउटा मेन्टेनेन्स गरेर एउटा त्यसलाई पनि नयाँ ढाँचा दिएर हामीले एज it is पहिलाको जस्तै बनाएर ल्याएको छौँ है। र त्यसलाई पनि सबैलाई राम्ने गराएर यो गुम्बाको पनि राम्ने गराएर यसको विधिवत रूपमा ओपनिङ भइरहेको छ 29 तारिकको दिन। र 29 तारिकको दिन चाहिँ सम्पूर्ण महानुभावहरूलाई है यस गुम्बा परिसरमा उपस्थित भएर छेवाङ ग्रहण गर्नुको साथसाथै यो हाम्रो उद्घाटन समारोहलाई सफल तुल्याइदिनुहुन्छ भन्ने हामी विशेष विनम्र आग्रह गर्दछौँ। धन्यवाद।
हामीसँग अहिले यहाँ लामाज्यू पनि हुनुहुन्छ, पाल्देनज्यू, पाल्देन लामाज्यू है, स्याङ्बुबाटै। र अलिकति तपाईँ एज अ लामा भएको कारणले गर्दाखेरि यो 27देखि 29 तारिकसम्म जुन चाहिँ पूजापाठहरू हुन्छ नि, प्रेसिडेन्ट हुनुहुन्छ।
गुम्बा कमिटीको प्रेसिडेन्ट गुम्बाको।
अच्छा, उहाँ गुम्बाको प्रेसिडेन्ट पनि हुनुहुँदो रहेछ। र एज अ लामा है, यो 27 तारिकदेखि 28 29 तारिकसम्म हुने यो वृत्तान्त कार्यक्रमको बारेमा अलिकति वृत्तान्त बताइदिनुहोस् न त।
नमस्ते।
हजुर
र हाम्रो यो फुन्चोक साङ्गा छोलिङ गुम्बा स्याङ्बुको यहाँ चाहिँ अब हाम्रो पूजाको विस्तृतमा भन्नुपर्दाखेरि चाहिँ पूजा चाहिँ हाम्रो 27देखि सुरु हुनेछ।
हजुर
27को दिन चाहिँ हाम्रो लामाहरू आउनुहुनेछ र उहाँहरूले अब पूजाको लागि सरसामानहरू सब तयार गर्नुहुनेछ र हाम्रो लामाहरू चाहिँ आउनुहुनेछ, हाम्रो लोबेनहरू आउनुहुनेछ यता आन्देन होलुङ गुम्बाबाट, सिक्किम होलुङ गुम्बाबाट आउनुहुनेछ है, वेस्ट सिक्किमबाट।
हजुर। सिक्किम। अच्छा, हजुर,
र हाम्रो रिम्बुचे चाहिँ हाम्रो यता साउथ सिक्किम नाम्ची
नाम्ची।
सेट धुङ्सी रिम्बुचे आउनुहुनेछ।
अच्छा,
र हाम्रो 27 तारिकको दिन हाम्रो स्टार्टिङ हो र 28 तारिकको दिन हाम्रो पूजाको उयो चाहिँ झिङ्से र यहाँनिर जति पनि अब गुम्बाको हाम्रो यो प्राण प्रतिष्ठा भन्छ नि, राप्ने हुन्छ नि, योहरू हुनेछ।
हजुर, अच्छा अच्छा, प्राण प्रतिष्ठा, हजुर, राप्ने, हजुर,
हाम्रो कुसुङ थुक्देन भन्छ।
अच्छा,
अब कुसुङ थुक्देन भनेपछि अब सबैको गुम्बा भयो र सबैको एउटा यसको प्राण प्रतिष्ठा हुनेछ।
हजुर, अच्छा,
र अन्त 27 29को दिन चाहिँ हाम्रो छेवाङ साथसाथै प्रवचन र अनि हाम्रो अलिकति यसमा लुङहरू पनि, लुङ मतलब हाम्रो आगाम पनि हुनेछ।
हजुर हजुर हजुर,
आगाम चाहिँ हाम्रो अब मानी भयो, भजगुरु भयो र यो अलिकति क्याप्रो भन्छ उसको आगमहरू पनि हामीले अलिकति रिम्पोचेलाई रिक्वेस्ट गरेको छौँ र योहरू हुनेछ हाम्रो चाहिँ 29 गते।
हजुर हजुर,
त्यहाँदेखि आफ्टर उसमा चाहिँ हाम्रो के भन्छ छ्याङ चाहिँ अब लास्टमा हुनेछ, त्यही दिन हो हुनेछ तर लास्टमा हुनेछ।
अच्छा हजुर,
तर यसको अब कति बजीदेखि के हुन्छ त्यो चाहिँ हामी फेरि बिचमा हामी यसको दिनेछौँ, अपडेट गर्नेछौँ।
फेरि बिचमा अपडेट गर्नुहुने। अहिले चाहिँ तपाईँहरूको एउटा समग्र भक्तजनहरूको लागि चाहिँ एउटा निमन्त्रणा। हस् त, धन्यवाद है। यो थियो सानो जानकारी, बिचमा फेरि हामी विस्तृत जानकारी लिएर आउनेछु। हस्, धन्यवाद। हुन्छ।